Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई फ्युचर पर्फेक्ट टेन्सको बारेमा लिएर आएको छु। यदि तपाईहरु फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने don't forget to like, share and subscribe. मैले तपाईलाई अगाडिको भिडियोहरुमा डे 16 or day 17 सम्म चाहिँ मैले तपाईहरुलाई फ्युचर टेन्स भन्दा अगाडि सबै सिकाइसकेको छु। अबको पालो छ हाम्रो फ्युचर पर्फेक्ट टेन्स र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स। र आज चाहिँ हाम्रो टेन्सको कोर्स चाहिँ कम्प्लिट हुन्छ र अब आउने दिन चाहिँ हाम्रो अर्कै टपिकमा जान्छ। र फ्युचर पर्फेक्ट टेन्स भनेको चाहिँ के हो भनेर पहिला म एक्सप्लेन गर्छु। फ्युचर पर्फेक्ट टेन्स भनेको चाहिँ तपाईले फ्युचरमा केही काम चाहिँ गरिसकेको हुनेछ भन्दाखेरि चाहिँ त्यतिखेर हामीले फ्युचर पर्फेक्ट टेन्स युज गर्नुपर्ने हुन्छ। सपोज एक्जाम्पल हेरौँ हाम्रो 1 नम्बरमा, ऊ भोलिसम्म किताब पढिसकेको हुनेछ हो, पढिसकेको, भोलिसम्म चाहिँ उसले के त किताब पढिसकेको हुनेछ। एकको हुनेछ, हुनेछौ भन्दाखेरि चाहिँ हाम्रो फ्युचर पर्फेक्ट टेन्स हुन्छ। एकको आउँछ, त्यसपछि हुनेछ आउँछ भन्दाखेरि हाम्रो फ्युचर पर्फेक्ट टेन्स हो। र फ्युचर पर्फेक्ट टेन्सको पनि हाम्रो के त पोजिटिभ सेन्टेन्स स्ट्रक्चर हेरौँ यसलाई सबैभन्दा पहिला। र हाम्रो स्ट्रक्चर छ, सब्जेक्ट हुनु पर्यो तपाईको सबैभन्दा पहिला, त्यसपछि will have हुनु पर्यो, प्लस भर्ब हुनु पर्यो, भर्ब पनि कुन भन्दाखेरि थर्ड फर्म भनेको भर्ब 3 हुनु पर्यो, प्लस अब्जेक्ट हुनु पर्यो। र तपाईहरुले यो स्ट्रक्चरलाई फलो गर्नु भएपछि तपाईले सेन्टेन्स क्रिएट यही अनुसारले स्ट्रक्चरलाई फलो गर्नुभयो भने तपाईको सेन्टेन्स फर्मेसन चाहिँ करेक्ट हुन्छ है। र हामी एक्जाम्पलमा हेरौँ, पोजिटिभ फर्मको हाम्रो स्ट्रक्चर यो भएपछि के हुन्छ त, सब्जेक्ट चाहियो, will have चाहियो, प्लस भर्ब चाहियो, थर्ड फर्म भर्बको थर्ड फर्म चाहियो र अब्जेक्ट चाहियो। ऊ भोलिसम्म के त किताब पढिसकेको हुनेछ भन्दा पहिला सबैभन्दा पहिला हाम्रो के त यहाँनिर सब्जेक्ट चाहियो। सब्जेक्ट भनेको ऊ छ, ही हो। त्यसै गरी के छ त हाम्रो will have चाहियो, will have, ऊ भोलिसम्म किताब पढिसकेको हुनेछ, he will have. त्यसपछि के चाहियो हामीलाई, भर्ब चाहियो। भर्ब भनेको के छ यहाँ, पढिसकेको छ। हाम्रो पढिसकेको भनेपछि के त हामीलाई भर्ब 3 चाहियो। स्टडी भनेको हाम्रो भर्ब 1 हो र भर्ब 3 भनेको स्टडिड हुन्छ, studied. He will have studied. त्यसपछि हामीलाई के चाहियो, अब्जेक्ट चाहियो। अब्जेक्ट के छ यसमा, किताब हो। भोलिसम्म किताब भन्ने हाम्रो के छ, अब्जेक्ट छ। He will have studied a book, book कहिलेसम्म, भोलिसम्म, अन्टिल टुमारो। अन्टिल भनेको हाम्रो के त सम्म हो, अन्टिल टुमारो, टुमारो हो। He will have studied a book until tomorrow. ऊ भोलिसम्म किताब पढिसकेको हुनेछ हो। भनेपछि हाम्रो के भयो त, यो फ्युचर पर्फेक्ट टेन्सको चाहिँ पोजिटिभ सेन्टेन्स है। He will have studied a book until tomorrow. ऊ भोलिसम्म किताब पढिसकेको हुनेछ। He will have studied a book until tomorrow है। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ। त्यसै गरी हाम्रो हामी नयाँ घर किनिसकेको हुनेछौँ। हामी नयाँ घर किनिसकेको हुनेछौँ। हामी भनेको के त, we, subject भयो। त्यसपछि के छ हामीलाई, will plus have, will have. त्यसपछि हामीलाई भर्ब चाहियो। भर्ब भनेको के छ यो सेन्टेन्समा भन्दाखेरि किनिसकेको, किनिसकेको भनेको भर्ब हो। किनिसकेको भनेको घर के त भर्ब हो। पर्चेज राख्दा नि हुन्छ अथवा बाई राख्दा नि हुन्छ। म चाहिँ यहाँ पर्चेज राख्छु है। पर्चेज भनेको भर्ब 1 र पर्चेज भयो भने हाम्रो भर्ब 2 अथवा भर्ब 3 हुन्छ हो। We will have purchased, purchase के किनेको छ, नयाँ घर। We will have purchased a new house. हामीले के त घर किनिसकेको हुनेछौँ। We will have purchased a new house. हामीले घर के त किनिसकेको हुनेछौँ। त्यसै गरी अर्को सेन्टेन्स पनि हेरौँ हामीले। उनीहरूले सिनेमा हेरिसकेको हुनेछ। उनीहरूले के त सिनेमा अथवा मुभिज हेरिसकेको हुनेछ भनेको छ। दे भनेको उनीहरू, they will have, यहाँ भर्ब के छ हाम्रो, हेर्नु चाहिँ हाम्रो भर्ब छ। हेर्नुलाई हाम्रो के त इङ्ग्लिसमा वाच भन्छ र वाचको हाम्रो भर्ब 3 चाहियो, watched. They will have watched के त वाच्ड मुभिज।
movie हो। They will have watched movie. तिनीहरूले के त फिल्म अथवा सिनेमा हेरिसकेको हुनेछ। अर्को सेन्टेन्स हेरौँ। रामले खाना खाइसकेको हुनेछ। रामले खाना खाइसकेको हुनेछ। Ram will have के त यहाँ भर्ब हाम्रो इट छ, इटको हाम्रो के त भर्ब 3 चाहिएको इटन हुन्छ। Ram will have eaten meal हो, रामले खाना खाइसकेको हुनेछ। अर्को एउटा लास्ट सेन्टेन्स हेरौँ हाम्रो पोजिटिभ फर्मको। म कार्यालय गइसकेको हुनेछु। म कार्यालय गइसकेको हुनेछु हो भनेपछि के भयो त आई भनेको सब्जेक्ट भयो, म will have, I will have के त कार्यालय गइसकेको हुनेछ भनेपछि गइसकेको भनेको हाम्रो के त भर्ब हो, भनेपछि गो भनेको जानु, भर्ब 3 के हुन्छ हाम्रो गन हुन्छ। I will have gone कहाँ त कहाँ जाँदैछौ त म भनेको अब्जेक्ट चाहिँ के छ हाम्रो कार्यालय, office. I will have gone office है। यस्तै गरेर बाँकी सेन्टेन्सहरू चाहिँ तपाईँहरू आफै क्रिएट गर्नुहोला। यदि तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने अथवा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। I will again try to create video about this topic है। बाबाले चिठी लेखिसकेको हुनेछ, ऊ गीत गाइसकेको हुनेछ, तिमीले नयाँ मोबाइल किन्न भइसकेको हुनेछौ, उसले पानी खाइसकेको हुनेछ। र यस्तै गरेर तपाईँहरूले भिडियो पज गरेर चाहिँ तपाईँहरूले अरू सेन्टेन्सहरूलाई पनि ट्रान्सलेट गर्नुहोला है। तपाईँहरू जेरो लेभलबाट इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने यस्तो भिडियोहरू चाहिँ तपाईँहरूको लागि बेस्ट हुन्छ भन्ने मलाई आशा लागिरहेको छ। र तपाईँहरूलाई कतिको इफेक्टिभ भएको छ, इफेक्टिभ हुन्छ भने तपाईँहरूले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र तपाईँहरू फ्रीमा टेलिग्राममा स्पिकिङ गर्न चाहनुहुन्छ भने तपाईँहरूले तल मलाई टेक्स्ट गर्नुहोला। I will provide a link, Telegram link है। र अब हाम्रो पालो छ नेगेटिभ सेन्टेन्स है, जुन हाम्रो के त फ्युचर पर्फेक्ट टेन्सको चाहिँ नेगेटिभ स्ट्रक्चर अथवा नेगेटिभ सेन्टेन्सेसहरू हेरौँ है। र हाम्रो सबैभन्दा पहिला नेगेटिभ सेन्टेन्सको स्ट्रक्चर हेरौँ। स्ट्रक्चर हाम्रो यस्तो छ, सब्जेक्ट हुनु पर्यो, will not have हुनु पर्यो, प्लस भर्ब हुनु पर्यो, भर्ब पनि हाम्रो थर्ड फर्म हुनु पर्यो, भर्ब 3 र अब्जेक्ट हुनु पर्यो हो। अघि हाम्रो के थियो, ऊ भोलिसम्म किताब पढिसकेको हुनेछ भनेको थियो भने अब हाम्रो के त हुने छैन है, गर्ने छैन, खाने छैन, यस्तो भनेको चाहिँ हाम्रो के त नेगेटिभ सेन्टेन्सेसहरू के को भन्दाखेरि फ्युचर पर्फेक्ट टेन्सको नेगेटिभ सेन्टेन्सेस। हामी नयाँ घर किनिसकेको हुने छैनौँ, उनीहरूले सिनेमा हेरिसकेको हुने छैनौँ, रामले खाना खाइसकेको हुने छैनौँ। These are the example of future perfect negative sentences. ऊ भोलिसम्म किताब पढिसकेको हुने छैन। He will not have, हाम्रो भर्ब चाहियो purchased. He will not have purchased a book, कहिलेसम्म, until tomorrow. उसले के त भोलिसम्म बुक पढिसकेको हुने छैन। पढिसकेको छ यहाँनिर मैले पर्चेज गरेको छु, पर्चेज भनेको किन्नु है, स्टडिड है। He will not have studied a book until tomorrow. ऊ भोलिसम्म किताब पढिसकेको हुने छैन। यो भने चाहिँ हाम्रो के त नेगेटिभ सेन्टेन्सेसहरू हुन् जुन चाहिँ हाम्रो फ्युचर पर्फेक्ट टेन्सको। अर्को सेन्टेन्स हेरौँ, हामी नयाँ घर किनिसकेको हुनेछौँ। हामी नयाँ घर किनिसकेको हुनेछौँ भनेको के त हाम्रो we भनेको सब्जेक्ट छ, त्यसपछि के त will प्लसै लेख्न छ, will not have, we will not have अथवा won't लेख्दा पनि हुन्छ। We will not have के त किन्नु भनेको पर्चेज, पर्चेज्ड के त a new house हो। हामी के त हामी नयाँ घर किनिसकेको हुने छैनौँ। We will not have purchased a new house. अर्को सेन्टेन्स हेरौँ, उनीहरूले सिनेमा हेरिसकेको हुने छैन। उनीहरूले के त सिनेमा हेरिसकेको हुने छैन हो। उनीहरू भनेको they will not have के त वाच्ड मुभी। तिनीहरूले के त अथवा उनीहरूले सिनेमा हेरिसकेको हुने छैन। They will not have watched movie. Okay, अर्को पनि सेन्टेन्स हेरौँ। रामले खाना खाइसकेको हुने छैन। राम will not अथवा won't have eaten meal. रामले के त खाना खाइसकेको हुने छैन। र बाँकी सेन्टेन्सहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो होला र आफै ट्रान्सलेट गर्नु होला है। जति तपाईँले धेरै ट्रान्सलेट अथवा जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति नै छिटै सिक्नुहुन्छ। So that every day try to learn new vocabulary and practice every day. Okay, finally you can able to boost your English knowledge. म कार्यालय गइसकेको हुने छैन। बाबाले चिठी लेखिसकेको हुने छैन। ऊ गीत गाइसकेको हुने छैन। तिमीले नयाँ मोबाइल किन्न भ्याइसकेको हुने छैन। भिडियो पज गर्दै तपाईँहरूले सबै सेन्टेन्सहरूलाई चाहिँ ट्रान्सलेट गर्नुहोला है। र अब पालो छ हाम्रो WH क्वेसनको, जुन फ्युचर पर्फेक्ट टेन्सको WH question है। अब WH question भनेपछि हाम्रो के हो भन्दाखेरि तपाईँले क्वेसन सोध्ने हो, क्वेसन सोध्ने हो। हाम्रो यसको स्ट्रक्चर छ WH word plus will plus subject plus have plus verb third form plus object है। यो चाहिँ हाम्रो के त WH क्वेसनको स्ट्रक्चर हो, जुन चाहिँ फ्युचर पर्फेक्ट टेन्सको है। यसमा चाहिँ हाम्रो के त क्वेसन मार्क पनि आवश्यक पर्छ राइटिङ अर्थात् रिटर्न इङ्ग्लिसमा है। तिमीले कहिले गृह कार्य गरिसकेको हुनेछौ भनेर सोधे, यो क्वेसन सोधे हो। सपोज मैले मेरो साथीलाई सोधेँ, ओके, तिमीले कहिले गृह कार्य सकिसकेको हुनेछौ, ऊ कुन किताब पढिसकेको हुनेछ, हामी कहिले काठमाडौँ पुगिसकेको हुनेछौँ, तिमीले किन नयाँ कार किनिसकेको हुनेछौ। These are the example sentences of WH question of future perfect tense. Okay, हामी एक्जाम्पलमा हेरौँ। तिमीले कहिले गृह कार्य सकिसकेको हुनेछौ। हाम्रो सबैभन्दा पहिला के छ WH word र तिमीले कहिले गृह कार्य सकिसकेको हुनेछौ भनेछ। कहिले भनेको हाम्रो के त WH word हो, when। त्यसपछि हामीलाई के चाहियो will चाहियो। When will, अब के चाहियो सब्जेक्ट चाहियो। सब्जेक्ट के छ यहाँ तिमीले भन्ने छ, you हो। When will you, त्यसपछि के चाहियो सब्जेक्ट have चाहियो। When will you have, verb चाहियो। verb के छ हाम्रो, verb भनेको सकिसकेको, सक्नुलाई के भन्छ हाम्रो फिनिस। फिनिस पनि हाम्रो verb 1 र verb 3 के हुन्छ finished. When will you have finished, तिमीले कहिले गृह कार्य सकेको हुनेछ। When will you have finished के त होमवर्क। होमवर्क भनेको गृह कार्य है। तिमीले कहिले गृह कार्य सकिसकेको हुनेछौ र हामीलाई क्वेसन मार्क चाहिन्छ है। तिमीले कहिले गृह कार्य सकिसकेको हुनेछौ, when will you have finished homework, तिमीले कहिले गृह कार्य सकिसकेको हुनेछौ हो। अर्को हेरौँ, ऊ कुन किताब पढिसकेको हुनेछौ। ऊ कुन किताब पढिसकेको हुनेछौ। कुन भनेको के त हामीलाई WH word हो। कुन भनेको which हो, which will चाहियो। त्यसपछि हामीलाई which will, subject के छ he, which will he, ऊ कुन किताब पढिसकेको हुनेछ। Which will he के त पढ्नु, studied। हाम्रो will यहाँ के छुट्यो have छुट्यो। Which will he have studied के त book, उसले कुन किताब पढिसकेको हुनेछ। Which will he have studied book है। अर्को पनि हेरौँ, हामी कहिले काठमाडौँ पुगिसकेको हुनेछौँ। हामी भनेको के छ हाम्रो यहाँ सब्जेक्ट छ। त्यसपछि हामीलाई के चाहियो will चाहियो, सब हाम्रो स्ट्रक्चरमा छ। सब्जेक्ट के छ, सरी यो त हाम्रो WH word हो है। यहाँनिर के चाहियो सबैभन्दा पहिला हामीलाई WH word चाहियो। कहिले भनेको when, WH word when। त्यसपछि हामीलाई के त will, will भनेको स्ट्रक्चरमा छ हाम्रो when will। पछि हामीलाई के चाहियो सब्जेक्ट भनेको हामी छ, we। When will we have, verb के छ पुग्नु, रिच, रिच भनेको verb 1, reached भनेको verb 3। When will we have reached कहाँ त काठमाडौँ है। क्वेसन मार्क चाहियो। हामी कहिले काठमाडौँ पुगिसकेको हुनेछौँ। When will When will we have reached Kathmandu? हामी कहिले काठमाडौँ पुगिसकेको हुनेछौँ है। र बाँकी सेन्टेन्सहरू तपाईले भिडियो पज गर्दै ट्रान्सलेट गर्नुहोला है त। अब हाम्रो पालो छ एस नो क्वेश्चनको है। र एस नो क्वेश्चनको यो पनि हाम्रो के त हो वा होइन भनेर सोधिने क्वेश्चन हो। यो पनि हाम्रो क्वेश्चन हो भनेपछि यसमा पनि हाम्रो क्वेश्चन मार्क आवश्यक पर्छ। र हाम्रो एस नो क्वेश्चनको स्ट्रक्चर छ will plus subject plus have plus verb चाहियो, भर्ब पनि थर्ड फर्म प्लस अब्जेक्ट हो। अब हेरौँ यसको, के तिमीले गृह कार्य सकिसकेको हुनेछौ, के तिमीले गृह कार्य सकिसकेको हुनेछौ भनेर क्वेश्चन सोधेको छ। हामीलाई पहिला के चाहियो? विल चाहियो। Will subject के छ? तिमीले। When will you अथवा will you, तिमीले, के तिमीले गृह कार्य सकिसकेको हुनेछौ। Will you subject चाहियो, have चाहियो। Will you have, verb के छ? फिनिश छ हो। Will you have finished के त गृह कार्य, homework. Will you have finished homework? के तिमीले गृह कार्य सकिसकेको हुनेछौ? Will you have finished homework है। र अर्को छ हाम्रो एक्जाम्पल, के ऊ भोलि किताब पढिसकेको हुनेछ? के ऊ भोलि किताब पढिसकेको हुनेछ हो। Will he have के त studied a book until tomorrow हो। भनेको के हो त? के ऊ भोलि किताब पढिसकेको हुनेछ? Will he have studied a book until tomorrow? अर्को पनि एउटा हेरौँ, के हामी नयाँ घर किनिसकेको हुनेछौँ? के हामी, will we have purchased a new house? के हामीले नयाँ घर किनिसकेको हुनेछौँ हो। यस्तै गरी तपाईहरुले बाँकी सेन्टेन्सहरूलाई पज गर्दै ट्रान्सलेट गर्नु होला है त। अब म तपाईहरुलाई आज चाहिँ हाम्रो टेन्सको लास्ट डेट भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई आज चाहिँ टेन्स फिनिस गरेको छ र तपाईहरुलाई अब म एउटा मात्र भिडियो लिएर आउनेछ टेन्सको, त्यो चाहिँ मैले टेस्ट गर्नको लागि है, जुन टेस्ट मात्र लिएर आउनेछु तपाईलाई एउटा अथवा दुईटा, एउटा नेपाली फर्मबाट र अर्को भनेको तपाईहरुलाई कतिको कन्फ्युजन, तपाईहरुले कतिको बुझ्नुभयो भनेर दुईटा मात्र भिडियो लिएर आउनेछौँ। बाँकी हाम्रो अर्को टपिक्समा जानेछौँ है। अब हाम्रो फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स छ है। फ्युचर पर्फेक्ट कन्टिन्युअस, अघि हामीले के त फ्युचर पर्फेक्ट टेन्स पढ्यौँ, अब हाम्रो पालो छ future perfect continuous tense. Future perfect continuous tense है। र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको हामी पोजिटिभ, नेगेटिभ, त्यसपछि के त WH question र एस नो क्वेश्चन है। तपाईलाई म पोजिटिभ र नेगेटिभ मात्रै पढाउनेछु, बाँकी भनेको तपाईहरुले आफै रिसर्च गरेर स्टडी गर्ने, त्यो चाहिँ तपाईहरुलाई होमवर्क है। र फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भनेको चाहिँ कस्तो भनेर म एक्सप्लेन गर्छु। फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भनेको चाहिँ कुनै पनि काम चाहिँ के त कम्प्लिटली सकेको हुनेछ हो अथवा हुँदैछ, कुनै पनि एउटा फिक्स टाइमबाट चाहिँ तपाईले यति बजेदेखि चाहिँ म अध्ययन गरिरहेको हुनेछु हो अथवा काम गरिरहेको हुनेछु, यस्तो भन्दाखेरि चाहिँ के त एउटा केही सर्टेन पिरियड दिएको छ भने त्यतिखेर चाहिँ हाम्रो फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको युज हुन्छ है। यहाँ हेरौँ पोजिटिभ सेन्टेन्सेस हेरौँ है। म 3 घन्टासम्म किताब पढिरहेको हुनेछु। म 3 घन्टासम्म किताब पढिरहेको हुनेछु। के त 3 घन्टा भनेको के हो? हाम्रो एउटा सर्टेन पिरियड अफ टाइम यहाँनिर के त इन्क्लुड गरिदिएको छ। भनेको अघि हाम्रो पर्फेक्टमा के थियो? म किताब पढिसकेको हुनेछु मात्र थियो भनेपछि त्यहाँनिर के थियो त हाम्रो यो 3 आवर भन्ने थिएन, भनेको एउटा सर्टेन पिरियड अथवा सर्टेन टाइम अफ टेबल थिएन हो, त्यसलाई हाम्रो पर्फेक्ट भन्यो। अब पर्फेक्ट कन्टिन्युअस भनेको चाहिँ यहाँ चाहिँ हाम्रो के त एउटा ड्युरेसन दिन्छ टाइम। ऊ बिहानभरि फुटबल खेलिरहेको हुनेछ। के त बिहानभरि भनेपछि यहाँ पनि हाम्रो के त एउटा स्टार्टिङ टाइम अफ स्टार्ट पनि के त यहाँनिर हाम्रो छ। उनीहरू एक महिनादेखि के त एक महिनादेखि विदेशमा अध्ययन गरिरहेका हुनेछन्। These are the example sentences of के त future perfect continuous positive sentence है। ल हेरौँ हामी, म 3 घण्टासम्म के त पढिरहेको हुनेछु। म 3 घण्टासम्म के त पढिरहेको हुनेछु हो। हाम्रो सब्जेक्ट के छ यहाँनिर? आई छ हो, आई। त्यसपछि के चाहियो हामीलाई? विल चाहियो हो, I will. त्यसपछि हामीलाई के चाहियो? ह्याभ चाहियो, I will have. त्यसपछि के चाहियो? बिन चाहियो, I will have been के त के पढिराख्नु भएको छ? भर्ब चाहियो है। भर्ब के छ हाम्रो यहाँनिर? स्टडी छ। अब के चाहियो? स्टडिङ चाहियो, पढिरहेको छ। हामीलाई के छ अब? अब्जेक्ट चाहियो। I will have been studying book कहिलेदेखि? For 3 hours है। अब तपाईँले के त यहाँनिर स्ट्रक्चर मैले लेखिदिएको छैन, स्ट्रक्चर तपाईँले यहीँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। के छ? Subject plus will have been plus verb plus verb पनि verb 4 plus object. Subject plus will have been plus verb 4 plus object है। हाम्रो पोजिटिभ सेन्टेन्सको स्ट्रक्चर चाहिँ यो हुन्छ, जुन फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको। म 3 घण्टासम्म किताब पढिरहेको हुनेछु। I will have been studying a book कति? 3 घण्टासम्म, अन्टिल 3 आवर्स। यहाँ हाम्रो फर भन्दा नि अन्टिल सम्म भनेको छ नि हो, अन्टिल 3 आवर्स। म 3 घण्टासम्म किताब पढिरहेको हुनेछु। I will have been studying a book until 3 hours है। अर्को पनि हेरौँ, ऊ बिहानभरि फुटबल खेलिरहेको हुनेछ। ऊ बिहानभरि के त फुटबल खेलिरहेको हुनेछ। He will have been के त playing. He will have been playing football के त बिहानभरि भनेको छ हो, बिहानभरि, होल मर्निङ है। He will have been playing football whole morning है। अर्को पनि सेन्टेन्स हेरौँ, उनीहरू एक महिनादेखि विदेशमा अध्ययन गरिरहेका हुनेछन्। एक महिनादेखि हो, एक महिनादेखि। उनीहरू भनेको के त they will have been studying in the कहाँ त अब्रोडमा, in the abroad कहिलेदेखि? For a month है, के त एक महिनादेखि। तिनीहरू एक महिनादेखि विदेशमा अध्ययन गरिरहेका हुनेछन्। They will have been studying in the abroad for a month है, एक महिनादेखि अध्ययन गरिरहेका हुनेछन्। अर्को पनि हेरौँ, हामी 20 मिनटदेखि प्रतीक्षा गरिरहेका हुनेछौँ। We will have been के त waiting. We will have been waiting कति मिनटदेखि? For 20 minutes. 20 मिनटदेखि के त हामी पर्खिरहेका हुनेछौँ। त्यसै गरी तपाईँहरूले अब अरू सेन्टेन्सहरू चाहिँ स्ट्रक्चरलाई फलो गर्दै तपाईँहरूले सेन्टेन्स ट्रान्सलेट गर्नुहोला। यसको हाम्रो के त स्ट्रक्चर चाहिँ हुन्छ, सब्जेक्ट हुनु पर्यो, will have been plus verb 4 plus object हुनु पर्यो है त। र बाँकी सेन्टेन्सहरू तपाईँहरूले ट्रान्सलेट गर्नुहोला। र यहाँनिर छ, त्यसपछि हामी नेगेटिभमा जाउँ। नेगेटिभमा के छ? म पढिरहेको हुने छैन। के त? म पढिरहेको हुने छैन। अब हाम्रो के हुनु पर्यो यहाँनिर? पढिरहेको हुने छैन, नेगेटिभ फर्म हो हाम्रो हो। म पढिरहेको हुने छैन, सब्जेक्ट चाहिँ I will हो, I will not have been के त पढिरहेको हुने छैन। I will not have been studying, म पढिरहेको हुने छैन। हाम्रो स्ट्रक्चर के रहेछ? Subject plus will plus not plus have plus been plus verb four plus object. यहाँ चाहिँ हाम्रो अब्जेक्ट छैन है। अब अर्को पनि हेरौँ, ऊ खेलिरहेको हुने छैन। He will not have been के त playing. ऊ के त खेलिरहेको हुने छैन। अर्को एउटा सेन्टेन्स हेरौँ, उनीहरू विदेशमा अध्ययन गरिरहेका हुने छैन। He will not have been के त studying in the abroad. के त उनीहरू विदेशमा अध्ययन गरिरहेका हुने छैनन्। He will not have, यहाँ they हुनुपर्ने he भएछ, they will not have been studying in the abroad. उनीहरू विदेशमा अध्ययन गरिरहेका हुने छैनन् हो। र अर्को एउटा लास्ट सेन्टेन्स हेरौँ, हामी प्रतीक्षा गरिरहेका हुने छैनौँ। We will not have been waiting. हामी प्रतीक्षा के त गरिरहेका हुने छैनौँ। यसै गरेर बाँकी सेन्टेन्सहरूलाई चाहिँ आफै ट्रान्सलेट गर्नु होला। यहाँ हेरौँ, तिमी गृह कार्य गरिरहेको हुने छैनौ, राम कम्पनीमा काम गरिरहेको हुने छैनौ। These are the question of के त सेन्टेन्सेस अफ फ्युचर कन्टिन्युस टेन्सको, फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको योहरू चाहिँ ट्रान्सलेट गर्नु होला है, यहाँनिर भिडियो पज गरेर। त्यसै गरी हाम्रो एस नो क्वेसनको पनि यहाँनिर छ। एस नो क्वेसन र तपाईँहरूले डब्लुएच क्वेसन चाहिँ आफै तपाईँहरूले जुन त्यही स्ट्रक्चरलाई पोजिटिभ र नेगेटिभ फर्मको स्ट्रक्चरबाट नै तपाईँहरूले बनाउन सक्नुहुन्छ। के म किताब पढिरहेको हुनेछौ, के ऊ फुटबल खेलिरहेको हुनेछौ, यदि तपाईँहरूलाई आफै खोजेर चाहिँ गर्नुहोला डब्लुएच र एस नो क्वेसन है। र अब आउने भिडियोहरू चाहिँ तपाईँहरूको अर्को हाम्रो टेन्सको कम्प्लिट भएको कारणले गर्दाखेरि अब म तपाईँहरूलाई नयाँ नयाँ टपिक्सहरू लिएर आउनेछु। र यदि तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ अथवा तपाईँहरूलाई चाहिँ विदाउट कस्ट तपाईँहरू के त जेरो लेभलदेखि इङ्ग्लिस सुधार्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो भिडियो अरू साथीहरूलाई पनि के त सेयर गरिदिनु होला र सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। Thank you for watching my video.